दैनिक आत्मिक कार्यक्रम स्पार्क my faith. परमेश्वरले कहिले न्याय ल्याउनुहुनेछ? जयमसी तथा नमस्कार। कार्यक्रम स्पार्क my फेथको 79औं अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ। म गोविन्द विश्वकर्मा। आज म तपाईँहरूमध्ये धेरैले सोधिरहनु भएको एउटा प्रश्नको जवाफ दिन चाहन्छु। परमेश्वरले आफ्ना धर्मी सन्तानहरूलाई कहिले न्याय दिनुहुनेछ? यो प्रश्न तपाईँ र मेरो हृदयमा सधैँभरि आइ नै रहन्छ। पहिलो यूहन्ना 3 अध्यायको 1 को कमा यसरी लेखिएको छ, हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलिएकाहरू हौँ र साँच्चै हौँ पनि। हामी परमेश्वरका सन्तान हौँ। उहाँ हाम्रा पिता हुनुहुन्छ र उहाँले हामीलाई धेरै माया गर्नुहुन्छ। तर यदि यो साँच्चै सत्य हो भने किन परमेश्वरलाई अस्वीकार गर्ने धेरै मानिसहरू समृद्ध भइरहेका छन्, जबकि हामीमध्ये परमेश्वरलाई प्रेम गर्नेहरू दुःख भोगिरहेका छौँ? भजन सङ्ग्रह 73 अध्यायको 12 पदमा यसरी लेखिएको छ, हेर दुष्टहरू यस्ता छन्, सधैँ निश्चिन्त तिनीहरू धन बढाउँदछन्। हामी सधैँ आर्थिक रूपमा सङ्घर्ष गरिरहेका देखिन्छौँ भने दुष्ट मानिसहरूको धन किन बढ्दैछ? भजन सङ्ग्रह 73 अध्यायको 13 देखि 14 पदमा यसरी लेखिएको छ, निश्चय नै मैले व्यर्थमा आफ्नो हृदय शुद्ध राखेको छु र निर्दोषतामा आफ्नो हात धोएको छु। दिनभरि मैले आपत्ति भोगेको छु र प्रत्येक बिहान मैले दण्ड भोग्नु परेको छ। के तपाईँले कहिले यस्तो महसुस गर्नुभएको छ प्रियहरू? तपाईँ परमेश्वरलाई प्रेम र सेवा गर्न वफादार रहनु भएको छ, तैपनि परमेश्वरले तपाईँलाई अझै पनि कठिनाइहरू भोग्न दिइरहनु भएको छ। यो कहिले समाप्त हुनेछ? तपाईँको मनमा प्रश्न आउन सक्छ। भजन सङ्ग्रह 73 अध्यायको 16 पदमा यसरी लेखिएको छ, जब मैले यी सबै बुझ्ने कोसिस गरेँ, यो मेरो निम्ति अति गाह्रो भयो। जब हामी दुष्ट मानिसहरू कसरी फस्टाइरहेका छन् भनेर विचार गर्छौँ, जुन बेला हामी दुःख पनि भोगिरहेका हुन्छौँ, यसले हाम्रो हृदयमा ठूलो पीडा ल्याउन सक्छ। भजन सङ्ग्रह 37 अध्यायको 34 पदमा यसरी लेखिएको छ, परमप्रभुको प्रतीक्षा गर र उहाँकै मार्गमा हिँड। प्रतिज्ञाको देश अधिकार गर्न उहाँले तिमीलाई उचाल्नुहुनेछ। दुष्टको विनाश तिम्रै आँखाले देख्नेछ। प्रियहरू, भविष्यमा कुनै समय परमेश्वरले उहाँको सेवामा आफ्नो जीवन समर्पित गर्नेहरूलाई ठूलो इनाम दिने प्रतिज्ञा गर्नुभएको छ र परमेश्वरका जनहरूलाई हानि पुर्याउनेहरूलाई उचित दण्ड दिनुहुनेछ। भजन सङ्ग्रह 73 अध्यायको 18 देखि 19 पदमा यसरी लेखिएको छ, निश्चय तपाईँले तिनीहरूलाई चिप्ला ठाउँहरूमा राख्नुहुन्छ, तपाईँले तिनीहरूलाई सर्वनाशमा फालिदिनुहुन्छ। तिनीहरू अति अचानक नष्ट हुन्छन्, त्रासले तिनीहरू पूर्णतः बगाइए। शैतानले आज संसारका धेरै मानिसहरूलाई धोका दिइरहेको छ। तिनीहरू सोच्छन् कि यस संसारको धन सम्पत्तिले तिनीहरूलाई सन्तुष्ट पार्नेछ, तर त्यसो होइन प्रियहरू, र अन्तमा यसले तिनीहरूको विनाश मात्र निम्त्याउनेछ। भजन सङ्ग्रह 73 अध्यायको 23 देखि 24 पदमा यसरी लेखिएको छ, तैपनि म निरन्तर तपाईँसँग छु, तपाईँले मेरो दाहिने हात थाम्नु भएको छ। आफ्नै सल्लाहमा तपाईँले मलाई डोर्याउनु हुनेछ र पछि मलाई महिमामा ल्याउनुहुनेछ। प्रियहरू, तपाईँको पिता परमेश्वरको हात समाउनुहोस् र उहाँको मार्गमा हिँडिरहनुहोस्, अनि भविष्यमा उहाँले तपाईँलाई सम्मानको ठूलो पदमा पुर्याउनुहुनेछ। आजको वचन अध्ययन र सुनाइबाट परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह। प्रिय श्रोता, प्रभावशाली बाइबल शिक्षक तथा आत्मिक मार्गदर्शक शौन भिक्टरद्वारा लिखित सन्देश हाम्रो आफ्नै नेपाली भाषामा सुन्नुभयो रेडियो कार्यक्रम स्पार्क my faith, मेरो विश्वासमा चमक ल्याउनुहोस्। कार्यक्रमका बारेमा तपाईँको कुनै प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि फोन नम्बर 01 66 19 460, 01 66 19 460मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम सुन्नुभएकोमा तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।